हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। म शान्त प्रधान, हाम्रो जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरू समक्ष आएको छु र आज म एउटा नयाँ आसनहरू गरेर, खास गरिकन घोप्टो परेर तीनवटा आसनहरू गर्छु, उत्तानो परेर तीनवटा आसनहरू गर्छु है। र म यहाँ चाहिँ अब दुई दुई पटक मात्रै गर्छु। अब हजुरहरूलाई चाहिँ अब हेरेपछि मन परेर यहाँलाई चाहिँ त्यसले केही फाइदा हुन्छ भन्ने लाग्यो भनेदेखि चाहिँ र पुरा फाइदा लिनेको निम्ति चाहिँ कम्तीमा हजुरहरूले घरमा मैले गरे जस्तो गरेर 6-6 पटक है, कम्तीमा, अझ बढीमा 8-10 पटक गर्दा अझ बढी राम्रो हुन्छ। र म त्यो के को लागि गर्दैछु भन्दाखेरि त यो केवल एउटा आफ्नो चाहिँ जिउ चलाउने मात्रै होइन, म चाहिँ त्यो चाहिँ खास गरिकन हाम्रो के बालक, के स्कुलमा पढ्ने विद्यार्थी बच्चाहरू, के युवा, के महिला, के पुरुष, के वयस्क, के ज्येष्ठ नागरिकहरू, सबैलाई अहिले चाहिँ एकदमै व्यापक रूपमा समस्या भइरहेको त्यो एउटा चाहिँ समस्यालाई थोरै भए पनि 20 को 19 मात्रै भए पनि यहाँहरूलाई केही यसले चाहिँ हल्का बनाउन सक्यो भने मैले यो हजुरहरूलाई सेवा गरेको चाहिँ एउटा पुण्य मिल्छ होला भन्ने मैले एकदम पवित्र उद्देश्य राखेर यो पछाडिको यो ढाड र कम्मर दुखेको चाहिँ जो जो चाहिँ यहाँहरू हुनुहुन्छ, सायद सबैजना हुनुहुन्छ है हेर्नुहोस् होला। किन भन्दाखेरि त्यो अब हाम्रो चाहिँ जीवन अलिक अव्यवस्थित छ कि, अव्यवस्थित भन्नाले हामी हाम्रो चाहिँ शरीरको कुनै मतलब पनि राख्दैनौँ, आफूलाई जे गर्न मन लाग्यो त्यही गर्ने, जतिखेर जसरी बस्नु मन लाग्यो त्यसरी बस्ने, मन लाग्यो कहिले रातभरि पनि चाहिँ अब जागरामा बसिदिने, कहिले चाहिँ अल्छी लाग्यो भने दिनभरि पनि सुत्दिने, अनि अब पुरै अब कुनै वास्ता नगरिकन अब जस्तो कम्प्युटरमा बस्नु पऱ्यो भने दिनभरि यसो घोत्ले परेर चाहिँ अब दिनभरि बस्ने, अनि बच्चा भएर चाहिँ देखिने भनौँ न, बच्चा के सबै मोबाइल चलाउने यसो गरेर चाहिँ बस्ने, पढ्दाखेरि पनि यसरी चाहिँ मात्रै पढ्ने होइन, आफ्नो चाहिँ शरीरको चाहिँ मेरुदण्डको कुनै वास्ता नगर्ने। त्यस्तै जस्तो हाम्रो चाहिँ अब घर धन्दामा लाग्नु भने हाम्रा आमा दिदी बहिनीहरू अथवा सेवा गर्ने चाहिँ हाम्रा मित्रहरू, उहाँहरूको पनि एउटै पोस्चरमा चाहिँ निहुरिएर चाहिँ काम गर्ने, अथवा कार्यालयमा चाहिँ जाने हाम्रा चाहिँ अब कर्मचारी मित्रहरूको पनि अब काम गराइमा अब कुनै त्यो खालको पुरै अब दिनभरि चेयरमा बसेको छ यसरी निहुरेर केवल काम गरेको छ, अथवा हाम्रो चाहिँ वकिल साहबहरू चाहिँ एकदमसँग चाहिँ यत्रो यत्रो गरौँ गरौँ चाहिँ झोला बोकेर दिनभरि यता र उता चाहिँ गरेर राख्नु भएको छ। त्यसले यो सबै यसको असर कहाँ पर्छ भन्दाखेरि चाहिँ यो हाम्रो मेरुदण्डमा पर्छ। मेरुदण्ड भनेको हाम्रो चाहिँ शरीरको सबैभन्दा महत्त्वपूर्ण त्यो अङ्ग हो। बिरुवाको जरा र हाम्रो चाहिँ मेरुदण्ड एउटै हो। Spine is the root of body भनेर हाम्रो चाहिँ अङ्ग्रेजीमा भनिन्छ। यसो हुँदाखेरि त्यो मेरुदण्डलाई स्वस्थ बनाउनु पर्छ हामीले, त्यसलाई हरदम हामीले चाहिँ याद गर्नुपर्छ। त्यो मेरुदण्डलाई हामीले प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, त्यसलाई फेरि त्यसलाई चाहिँ अलिकति स्याहार पनि गर्नुपर्छ। त्यसकारण हामीले यो समस्याबाट चाहिँ जोगिनको निम्ति सबभन्दा पहिलो कुरा त हामीले आफूले आफैलाई अलिकति याद गर्ने र एउटै पोस्चरमा एउटै चाहिँ आसनमा सब धेरै लामो समय नबस्ने। कमसेकम टेबलमा बस्ने चाहिँ साथीहरू काम गर्दाखेरि कहिलेकाहीँ अब उभिएर फेरि यसो चाहिँ आफ्नो हात गोडाहरू चलाउने, भाइ बहिनीहरू क्लासमा पढ्दाखेरि यसरी निहुरेर पढ्दाखेरि पनि घरिघरि यसरी उँभो बसेर यसरी आफ्नो चाहिँ मेरुदण्डलाई भर्सक चाहिँ सिधा पार्ने। र एउटा कुरा म हजुरहरूलाई भन्छु है, या हिँड्दा होस् या बस्दा होस्, हाम्रो मेरुदण्डलाई जहिले पनि सिधा राख्न चाहिँ हामीले चाहिँ सम्झिनुपर्छ है। अनि त्यस्तो भयो भने यो कम्मर दुख्ने, ढाड दुख्ने जस्तो समस्या आउँदैन। तर जसको अब दुख्नै थालिसकेका छन् अब के गर्ने त, अब अहिले चाहिँ सिधा राख्दै म त्यो त त्यस कारण त्यसको निम्ति चाहिँ अब हामीले एउटै उपाय हो, त्यो व्यायाम गर्नुपर्छ, त्यो आसन गर्नुपर्छ। त्यो गर्दाखेरि पनि हामीले चाहिँ जे पायो गर्नु हुँदैन। यसमा चाहिँ अब हामी जीवन विज्ञानको हामी प्रयोगशालाहरूमा चाहिँ हामी कटिपीडा नाशक योग भनेर हामीलाई गुरुदेवहरूले चाहिँ यसलाई चाहिँ एउटा बनाइदिनु भएको छ, संयोजन गरिदिनु भएको छ। हामी कटिपीडा नाशक योग भनेर गर्छौँ। त्यही कटिपीडा नाशक योगमा गरिने केही आसनहरूको बारेमा म आज यो अभ्यास गर्न लागिरहेको चाहिँ छु है। तर म चाहिँ यहाँ मैले अघि नै भने म हजुरहरूको निम्ति खालि चाहिँ एउटा टिप्सको रूपमा मात्रै चाहिँ म गर्छु, दुई दुई पटक मात्रै म गर्छु, तर त्यतिले गरेर चाहिँ पुग्दैन है। म तपाईँलाई प्रश्न भने किनभने मसँग अहिले समय हुँदैन, मसँग समय नपुग्ने भए मैले त्यसो गर्छु। त्यसपछि म अनि मैले त फेरि किन अब ध्यान पनि चाहिँ अब गर्नु चाहिँ छ र अनि समय बचेपछि चाहिँ अब त्यसपछि म 15 मिनटको चाहिँ ध्यान पनि गर्छु र 15 मिनटको ध्यान चाहिँ आज म हजुरहरूसँग एकदम सजिलो तरिकाले गर्छु ल। त्यो चाहिँ सुतेरै के हामी यो आसन गर्दा गर्दा हामी चाहिँ पल्टिराखेकै हुन्छौँ, त्यो पल्टेकै बेलामा चाहिँ म शवासनमा गएर चाहिँ ध्यान गर्छु है। र ध्यानको बारेमा त मैले हजुरहरूसँग सधैँ सधैँ भन्ने गरेको छ। ध्यान भनेको हाम्रो शरीरमा भएको औषधीय तत्त्वहरूलाई चाहिँ सक्रिय बनाउने त्यो एउटा विधि हो। ध्यान आफैमा औषधि त होइन, तर ध्यानले चाहिँ हाम्रो शरीरमा भएको विभिन्न चाहिँ प्रणालीहरू, विभिन्न सिस्टमहरू, विभिन्न प्रक्रियाहरू, जस्तो त्यहाँ रासायनिक अब हाम्रो हर्मोन उत्पन्न हुने चाहिँ विभिन्न ग्ल्यान्डहरूलाई चाहिँ त्यसले सक्रिय बनाउँछ। अब मृगौला, मुटु, फोक्सो लगायतका चाहिँ ती मुख्य मुख्य अङ्गहरूलाई चाहिँ यसले चाहिँ अब त्यो पुरै चाहिँ त्यो ध्यानले को जुन हाम्रो प्राण वायु चाहिँ जुन ऊर्जा आउँछ ब्रह्माण्डबाट, त्यसले त्यसलाई चाहिँ सक्रिय बनाउँछ। त्यसकारण अब ध्यानको चाहिँ यति महत्त्व चाहिँ भएकोले गर्दाखेरि हामी जीवन विज्ञानमा चाहिँ हामीले चाहिँ सबै क्रियाहरू गर्नुको मुख्य उद्देश्य भनेको ध्यानमा जानु नै हो। र ध्यानका हामीलाई विभिन्न चाहिँ अब तरिकाहरू चाहिँ गुरुदेवहरूले दिनुहुन्छ। सकेसम्म यहाँहरूले गुरुदेवहरूकै चाहिँ सान्निध्यमा गएर विभिन्न हाम्रो चाहिँ कार्यक्रमहरूमा सहभागी भएर ध्यान गर्न चाहिँ अब आफूलाई चाहिँ पाउनुभयो भने त झन् त्यो ठुलो एउटा मौकै हुन्छ, अवसरै हुन्छ हजुरहरूका लागि त्यो। अब यहाँहरूको चाहिँ उप हो। अब त्यसो हुँदाखेरि अब यहाँहरूलाई म अब यो आज कम्मर र यो पछाडिको यो ढाड भनौँ न, तल्लो ढाड चाहिँ अब दुखेको जो मित्रहरू हुन्छ उहाँहरूलाई थोरै म यो चाहिँ आसनहरू गरेर उहाँ हजुरहरूलाई मैले यो टिप्स दिन खोजिरहेको छु। तर एउटा कुरा के याद गर्नु होला भने म त मेरो प्रयोगशालामा अघि नै अब 1 घन्टा पुरै जिउ चलाएर अलिकति लचिलो बनाएर आएको छु। हजुरहरूले चाहिँ अब घरमा यो मैले गरेको यो विधिहरू गर्नु पऱ्यो भने अलिकति हजुरहरूले यसो चाहिँ अलिकति चल्ने गोडाहरू हातहरू चलाएर अलिकति जिउलाई उफारेर अलिअलि जिउ यो चाहिँ चलाएर मात्रै यो गर्नु होला, अलिक सजिलो हुन्छ है, सजिलोको लागि। त्यसो हुँदाखेरि म यहाँहरूलाई अब यति कुरा बताएँ। अब म घुप्टो परेर उत्तानो परेर यो पुरै चाहिँ यो पुरै यहाँको चाहिँ नसाहरूलाई चाहिँ पुरै तन्काएर हेर्नु, मेरुदण्डलाई पुरै खुम्च्याएर के गरेर त्यो गर्दाखेरि हाम्रो यो पेटका कतिपय समस्याहरू पनि समाधान हुन्छ है। हेर्नुहोस्, खालि यो चाहिँ न्यु चाहिँ कम्मर दुखेको भन्ने भयो, तर यसले चाहिँ सारा मृगौला, हाम्रो कलेजो होइन, अब हाम्रो चाहिँ प्याङ्क्रियाज, मुटु, फोक्सो, यो सबैलाई काम लाग्छ। किन हामी श्वासको पनि क्रिया गर्छौँ है यसमा। हामी चाहिँ खालि चाहिँ आसन मात्रै गर्दैनौँ, श्वास सँगसँगै मिलाएर पनि त्यो गर्ने हुँदाखेरि हाम्रो त्यो सबै अङ्गहरूलाई पनि फाइदा पुग्छ। र यहाँहरूसँग सबैलाई चाहिँ एकदम सुस्वास्थ्यको चाहिँ एउटा शुभकामना चाहिँ सहित अब म त्यो व्यायाम गर्न लागिरहेको चाहिँ छु। म अब एउटा सङ्गीत लगाउँछु है, मैले सुमधुर एउटा चाहिँ सङ्गीतको चाहिँ साथमा अब हामी त्यो गर्ने चाहिँ छौँ है त।
सागरहरू सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर
सबभन्दा पहिला अब हामी घोप्टो परेर गर्छौँ तिनवटा आसनहरू, तिन खालको है।
माया कहिले झरेर, जान्न
यसको है। अब सबभन्दा पहिला हामी भुजङ्ग आसन। भुजङ्ग भनेको सर्प है। अब सर्पले जस्तै अगाडि टाउको शिर उठाउँछौँ, पछाडि यो दुईटा गोडाले जोडेर पुच्छर बनाउँछौँ। अनि यो हेर्नु है, यो शरीरलाई हामी यो कुइनाले छेक्छौँ यसरी। अब यसरी गरेपछि अब हामी श्वास लिन्छौँ है। हेर्नु, पुरा श्वास लिन्छ है, श्वास लिने माथि जाने, पुरा श्वास लिने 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 तल नाभिसम्म श्वास पुर्याउने र अनि एकछिन अडिने। 1 2 3 4 5 6 7 8 9 10। अरे तल आउने। मेरुदण्डमा याद गर्नु। अब एकपटक फेरि पुरा श्वास लिने, पुरा श्वास लिने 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 लिने, माथि छ हेर्ने। 1 2 3 4 5 6 7 8 9 10। एकछिन अब बिस्तारो थकाइ मार्ने। अनि आसन यस्तो गर्दाखेरि के गर्नुपर्छ भने श्वासलाई सामान्य भएपछि मात्रै अर्को आसन गर्ने है त। मैले दुई पटक मात्रै गरेँ है। अब यो चाहिँ कम्तीमा हजुरहरूले चाहिँ 6 पटक चाहिँ गर्नुपर्छ। 6 पटकदेखि माथि 8-10 पटकसम्म गर्नुभयो भने पुरा हजुरहरूको यो गर्दा गर्दै यो आफै लचिलो आनन्द हुन्छ ल। अब यो पछि हामी मकर आसन गर्छौँ। मकर भनेको गोही, गोही भनेको अत्यन्तै अल्छे जनावर हो। त्यो पुरै पानीमा यसो बसेर अलिअलि त्यसको चाहिँ पुच्छर हलाउँछ नि, हो त्यस्तै तरिकाले अब हामी यो सजिलो छ, केही छैन, तर कति उपयोगी आसन छ भने त यो मेरुदण्डको लागि। अब यसलाई के गर्ने, कुइना जोड्ने, यसरी सके जोडे पनि हुन्छ, नभए अलिकति फरक पारे पनि हुन्छ। अनि हत्केलामा यसरी चाहिँ यो आफ्नो शिरलाई चाहिँ यसले थाम्ने। अनि अब के गर्ने, पालै पालो पछाडिको गोडा अब चाहिँ चलाउने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, श्वास छोड्दै 15 16 30। मैले 30 पटक मात्रै गरेँ, हजुरहरूले कम्तीमा यो 50 गर्ने है, 50 60, अब टाइम छ भने 100 पटक गर्दा पनि हुन्छ। अब दुईवटालाई एकैचोटि है, श्वास छोड्दै 15, अघि मैले 30 गरेकोले यो 15 मात्रै गरेँ। हजुरहरूले 100 पटक एउटा गोडा चाहिँ सिङ्गल गोडा चाहिँ 100 पटक चलाउनु भयो भने डबल गोडा चाहिँ 50 पटक, त्यसको ठिकाने है त। याद गर्नु त अब कम्मरको भाग कस्तो भयो, यति मात्रै गर्दाखेरि पनि आनन्दको याद हुन्छ नि त, सन्चो हुन्छ है। अब यो पछि शलभासन हामी दुई तरिकाले नै गर्छौँ फेरि त्यो पनि। अब सबभन्दा पहिला यो हत्केलामाथि हत्केला यसरी राख्ने, ठिक छ, चिउँडो यहाँ राख्ने। अब पालै पालो पहिला श्वास पुरा भर्ने, अनि श्वास रोकेर गोडा तनक्क तन्काउने, मानु कसैले पछाडिबाट तानिराखेको छ जस्तो श्वास पहिला भरौँ त, अनि यो तनक्क तन्काउने यो दाहिने गोडा यसरी 1 2 3 4 5 6 7 8 9 10। यदि श्वास रोक्न हजुरहरूलाई केही गरी गाह्रो छ, कुनै धम्कीको केही त्यस्तो छ व्यथा त्यस्तो केही छ र अप्ठ्यारो छ भने श्वास नरोकिकन भए पनि तर गोडा चाहिँ तन्काउने के, पुरा चाहिँ त्यो कम्मरको चाहिँ त्यो नसा च्यापिएको चाहिँ छ भनेदेखि त्यो पुरै खुकुलो हुन्छ है। अब त्यसपछि अब त्यसरी नै देब्रे गोडा पुरा श्वास भरौँ, अनि टनक्क तन्काउने यसरी अलिकति माथिबाट 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त, दाहिने गोडा पनि तनक्क छ, देब्रे गोडा माथिबाट पनि तनक्क छ। ल आहा, ल हेर्नुहोस् अब त्यो कम्मर दुखेको ठाउँ याद गर्नु होला कस्तो भयो, हल्का हुन्छ हेर्नु त। अब फेरि एक एक पटक गरौँ ल। पुरा श्वास भर्ने अनि तनक्क तन्काउने, देब्रे पनि तन्किएको छ, दाहिने माथि तन्किएको छ। 1 2 3 4 5 6 7 8 9 10। ल गर्ने मात्र होइन, याद गर्नु ल। हजुरले यदि गर्दै हुनुहुन्छ भने अब फेरि श्वास पुरा भरौँ, पुरा श्वास भर्ने अनि तनक्क तन्काउने। देब्रे गोडा कसरी तानेको छ, 1 2 3 4 5 6 7 8 9 10। दुई खेप गरेँ होइन, हजुरहरूले चाहिँ यो पनि 6 पटक गर्ने ल कम्तीमा। अब गोडा मात्र होइन, हात पनि तन्काउने, विपरीत हात र विपरीत गोडा। यो दाहिने हातलाई अगाडि, देब्रे हातलाई यसरी पछाडि राखौँ हो। अब यो पनि हामी दुई दुई पटक गर्छौँ। अब यो पुरै पहिला श्वास भर्ने, पुरा श्वास भर्ने र पेट पुरा भर्ने र अनि सजिलो हुन्छ उठ्नलाई। अनि टनक्क उठ्ने यसरी अगाडि दाहिने हात पनि तनक्क, पछाडि देब्रे गोडा तनक्क, दाहिने हात र देब्रे हात। 1 2 3 4 5 6 7 8 9 10। है कस्तो भयो याद गर्नु ल। एकछिन विश्राम। अब देब्रे हात र दाहिने गोडा, दाहिने हातलाई पछाडि राख्ने यसरी है। अब पुरा श्वास भर्नु अनि तनक्क दाहिने हात पनि गोडा पनि तनक्क। 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई पनि एक एक खेपहरू गर्ने भने अब दाहिने हात अगाडि पुरा श्वास भर्ने अनि तनक्क 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम एकपटक दाहिने हात पछाडि, देब्रे हात अगाडि। अब पुरा श्वास भर्ने अनि झटक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु यसरी हामीले भुजङ्गासन गऱ्यौँ, मर्कटासन गऱ्यौँ, शलभासन गऱ्यौँ। मर्कटासन दुई तरिकाले गऱ्यौँ, शलभासन दुई तरिकाले गऱ्यौँ। दुई खेप गर्ने। तर हजुरहरूले मैले फेरि पनि भन्छु, कम्तीमा 6-6 पटक गर्नको लागि समय निकाल्नु होला। आफ्नो चाहिँ शरीरभन्दा अर्को ठुलो कुरा केही छैन यो संसारमा। शरीर नै हाम्रो मुख्य सम्पत्ति हो। शरीर स्वस्थ भयो भने मात्रै हाम्रो जीवन अलिकति नै सरल हुन्छ, सहज हुन्छ, सुखको अनुभूति हुन्छ। नत्र भने धन दौलत सम्पत्ति जतिसुकै जेसुकै सुविधाहरू भए पनि आफ्नो चाहिँ शरीर चाहिँ एकदम अलि आशा गर्नु पर्यो भने त्यसको कुनै महत्त्व हुँदैन है त। यति गर्दाखेरि अब घोप्टो परेर अब हामी उत्तानो परेर पनि फेरि तिनवटा आसनहरू गर्छौँ है। ल अब यसको लागि चाहिँ यसरी उत्तानो पर्ने, देब्रेपट्टिबाट कोल्टो फर्किने है त। फर्क्यौँ है, अलिकति परेर जान्छु म, अलिकति परेर ल, पुरा देखिनुहुन्छ होला नि त। अझै मेरो गोडा देखिएन है, मेरो गोडा देखिने बनाउँछ है त। ल अब चाहिँ देखिन्छ होला। अब हेर्नु, ए टनक्क तन्किएको छ है। अब हामी पवन मुक्तासन गर्छौँ ल। पहिला पुरा पेट, पुरा श्वासले पुरा पेट भर्छौँ अनि पाले पाले एक एकवटा गोडा यसरी खुम्च्याएर अब यसरी साङ्ले बनाएर पुरा श्वास छोड्छौँ। छोड्दै श्वास छोड्दै छोड्दै रोक्छौँ। 1 2 3 4 5 6 7 8 9 10। यसले मेरुदण्डलाई त शरीरमा निको पार्छ पार्छ, पेटको हेर्नु त गोला गानो वायु हुन्छ नि जुन चाहिँ, अब त्यसलाई पनि अब यसले राम्रो गर्छ। अब अर्को पुरा श्वास भरौँ पहिला, अनि खुम्च्याउँ र तानो श्वास छोडौँ, छोड्ने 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 छोड्ने, 1 2 3 4 5 6 7 8 9 10। मार्ने। अब फेरि यो पनि एक एक खेप गर्ने, पुरा श्वास भरौँ, अनि गोडा खुम्च्याउँ, अनि श्वास छोडौँ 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 छोडौँ, 1 2 3 4 5 6 7 8 9 10। अब अर्को एकपटक ल, पुरा श्वास भरौँ, अनि गोडा खुम्च्याउँ र तानो श्वास छोडौँ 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 छोडौँ, 1 2 3 4 5 6 7 8 9 10। यसरी सिङ्गल सिङ्गल एक एक गोडा गोडाको दुई दुई पटक गरौँ। त हजुरहरूले यसलाई पनि 6 6 पटक कम्तीमा गर्नु होला। अब दुवै गोडालाई पनि एकैचोटि ल, पुरै श्वास पुरा श्वास भरौँ, श्वास लिउँ श्वास लिउँ श्वास लिउँ, अनि गोडा उचालौँ र दुइटै गोडा खुम्च्याएर अब यसरी दुइटैलाई तानौँ। अब श्वास छोडौँ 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 छोडौँ, 1 2 3 4 5 6 7 8 9 10। अब फेरि एकपटक ल, पुरा श्वास भरौँ, अब गोडा खुम्च्याउँ, अब श्वास छोडौँ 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 छोडौँ, पुरा छोड्ने, 1 2 3 4 5 6 7 8 9 10। यो पनि दुई पटक गरियो। हजुरहरूले चाहिँ यसलाई पनि कम्तीमा 6 पटक गर्ने है। अब यो पछि हामी गर्छौँ अत्यन्तै महत्त्वपूर्ण आसन, ढाड कम्मरको लागि मात्रै होइन, त्यो थाइरोइड छ भने घाँटीको समस्याहरू छ भने त्यसलाई पनि हुन्छ, घुँडा दुख्ने छ भने घुँडा दुख्ने समस्या पनि हुन्छ, पेटको समस्या त्यो भइहाल्यो है त। घुँडा खुम्चाउने यसरी पुरा श्वास भर्ने, अनि यो कम्मरको भागलाई माथि उठाउने र पुल जस्तो बनाउने, यसको नामै सेतु बन्धासन, पुल जस्तो। पुरा श्वास भर्नु त, अझ उठ्ने यसरी, झट्क, अझै अझै माथि, अझै तन्किने, अझै तन्किने। सकिन्छ भनेदेखि यो यहाँ अब लामो हात छ भने यसरी यहाँ पर यहाँ समातेर पनि गर्न सकिन्छ, होइन भने यत्तिकै। अनि पुरा श्वास रोक्ने, 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नु त कहाँ कहाँ असर पर्यो, यो कहिल्यै नचलेको यो हेर्नु त यहाँको नसा समेत पनि टनक्क भयो। ल बिस्तारै अब सजिलो गरेर बस्ने, एकछिन थकाइ मार्ने, अब फेरि गोडा खुम्च्याउँ, पुरा गोडा खुम्चाएर ल्याउँ है। अब श्वास हाल्ने, पुरा श्वास हाल्ने, पुरा टक्क टक्क उठ्ने यसरी, उठ्ने, अझै उठ्ने, अझै माथि उठ्ने, अझै माथि, 1 2 3 4 5 6 7 8 9 10। है। अब यो सेतु बन्धासन यो यसको अब सब अभ्यास गर्दाखेरि चाहिँ यसरी खुम्च्याएर यो बिस्तारै बिस्तारै पर गरेर यो झोलुङ्गे पुल जस्तो पनि बनाउन सकिन्छ। अहिले यही मात्रै गरेर राख्नु, पछि त्यो विधि अर्कोचोटि गरौँला। यो पनि दुई पटक भइगयो होइन, हजुरहरूले यो पनि 6 पटक गर्ने। अब यो पछि अर्को एकदम नजानिदो पाराको तर अत्यन्तै महत्त्वपूर्ण आसन है, त्यो चाहिँ अब हामी जानु विकर्ष आसन भनेर भन्छौँ। जानु भनेको घोडा संस्कृतमा, अनि त्यो यसरी गरेर घोडा यसरी खुम्च्याउँछौँ, अनि यो घोडाले यो घोडालाई यसरी यसरी पुरा दाहिनेले देब्रेलाई, देब्रेले दाहिनेलाई पुरा ठेल्ने, ठेल्दाखेरि यो चाहिँ मेरुदण्ड नउठोस्। पहिला सबभन्दा पहिला श्वास भरौँ त, पहिला पुरा पुरा श्वास भरौँ, पुरा है, पुरा श्वास भर्ने ल, पुरा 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 श्वास भर्ने। अब पुरा श्वास भरिसकेपछि अनि यसलाई गोडा खुम्च्याउने हो। अनि गोडा खुम्च्याइसकेपछि अब यहाँ केही यस्तो पातलो केही हो, न त यत्तिकै पनि थिच्न सकिन्छ, तर यस्तो दुख्छ भनेदेखि चाहिँ यस्तो केही यस्तो पातलो कपडा राख्ने पहिला ल, यहाँ यसरी यस्तो राख्ने, यहाँ यसरी राखेर अनि अब यो दाहिनेले देब्रेलाई, देब्रेले दाहिने पुरा ठेल्ने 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 ठेल्ने, 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त यहाँ ठेलेको, तर यसको सबै असर चाहिँ यहाँ परेको छ, प्रभाव चाहिँ। त्यसरी कति राम्रो याद गर्ने कस्तो भयो है त। अब फेरि एकचोटि यसलाई पनि पुरै श्वासलाई सामान्य हुन दिने, अब पुरा श्वास भर्ने, अनि गोडा खुम्च्याउने, अनि त्यसपछि पुरा ठेल्ने ठेल्ने एकदम 1 2 3 4 5 6 7 8 9 10। ल है त, यो पनि हजुरहरूले कम्तीमा 6 पटक गर्ने समय। अब यो पछि अब सरक्कै यसरी सरक्क बस्ने, अनि 15 मिनट अब ध्यान गर्ने। ध्यानको बारेमा त मैले हजुरहरूलाई सधैँ सधैँ भन्ने गरेको थिएँ। ध्यान भनेको चाहिँ औषधि हो क्या, त्यो आफैमा औषधि नभए पनि त्यसले चाहिँ हाम्रो शरीरभित्र जुन औषधि बन्ने जुन विभिन्न प्रक्रियाहरू हुन्छ, त्यो जस्तै हाम्रो विभिन्न रसायनहरू बन्छ होइन, हर्मोनहरू बन्छ, त्यो सबै औषधिहरू हो कि हामीलाई खुसी पार्ने, हामीलाई चाहिँ अब स्वस्थ बनाउने सबै यही छ हो। त्यसलाई बुस्ट गर्छ कि त्यो ध्यानले चाहिँ। अघि ध्यान भनेको अघि हामी भन्ने गर्छौँ, त्यो चाहिँ अब ब्याट्री हाम्रो चाहिँ शरीरमा भएको त्यो ब्याट्रीहरूलाई रिचार्ज गर्ने काम गर्छ। र यसो म ध्यानको एउटा चाहिँ सङ्गीत लगाउँछु र 15 मिनटको सङ्गीत, त्यसमा पहिलोचोटि 5 मिनट चाहिँ त्यहाँ टिङ टिङ मन्दिरको घन्टी बज्छ र त्यो मन्दिरको घन्टी सँगसँगै हाम्रो श्वासलाई मिलाउँछौँ। पुरै श्वास बाहिर जान्छ, भित्र आउँछ, त्यो श्वासलाई याद गर्छौँ है। त्यो घन्टीको आवाज सँगसँगै आफ्नो चाहिँ श्वासमा याद, अनि त्यसपछि घन्टी बज्न छोड्छ, अनि त्यही आनन्दमा आफूलाई चाहिँ टिकाएर अरू 10 मिनट सजिलो भएर बस्ने, खुबै खुसी आनन्द भएर बसियो भनेदेखि हाम्रो ह्याप्पी हर्मोनहरू चाहिँ बढ्छ। हाम्रो सेराटोनिन हुन्छ, डोपामिन हुन्छ होइन, इन्डोर्फिन, मेलाटोनिन जस्ता खालको हाम्रो चाहिँ जति पनि चाहिँ हामीलाई हाम्रो चाहिँ शरीरलाई स्वस्थ बनाउने जुन हर्मोनहरू हुन्छ अघि त्यो चाहिँ धेरै उत्पादन हुन्छ र हामीलाई अझ बढी चाहिँ सुखको अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ है त। म सङ्गीत लगाउँछु।
बल्छीको माछी सरी अल्झिएर बसे पनि बल्छीको माछी।
ल।
हरिओम। र आजको यो छोटो अभ्यास अब यहीँ सकिएको चाहिँ छ। यहाँहरूले जसले यो मेरो भिडियोलाई हेर्ने मौका पाउनुहुन्छ, यहाँहरूले पुरै यसलाई चाहिँ आफूले यसो पनि अभ्यास गरेर अनुभूति गर्न सक्नुहुन्छ है। मैले भनेको भरमा होला भन्नुभन्दा पनि आफूले गर्ने अनि गरिसकेपछि आफैलाई याद गर्ने कि कतिको यति गर्दा गर्दै पनि यो सन्चो भयो कि भएन त, सन्चो हुने रहेछ भनेदेखि हजुरहरूले यसलाई कम्तीमा आफ्नो लागि आधी घन्टा एक घन्टा कति समय चाहिँ छुट्याएर हैन, यो चाहिँ बिहान है, यो खाली पेटमा गर्दा अझ राम्रो हुन्छ। यदि साँझमा गर्नुभयो भने चाहिँ खाना खाएको 3-4 घन्टापछि यो गर्न सकिन्छ। यो खाना खाएको पचेपछि चाहिँ पनि गर्न सकिन्छ। यहाँहरूले गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।